नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा कालेबुङका प्रतिनिधिहरूले दलबाट दिए सामूहिक राजीनामा। आन्दोलन बिथोलिएको अनि शीर्षस्थ नेतृत्वहरू डगमगाएको कारण आफूहरूले मैदान खाली छोडिदिएको कल्याण देवनको भनाई। आगामी केही दिनमा कालेबुङ नगरपालिकाको नयाँ बोर्ड गरिने गठन। एडभाइजरी बोर्डले उक्त नयाँ नगरपालिका बोर्डको गर्ने देखरेख। अनि वार्ड नम्बर 8 मा आज गोर्खा जनमुक्ति मोर्चाको सभा सम्पन्न। आन्दोलन पछिको अन्यलता अनि यतिका दिनसम्मको आफूहरूको मौनता तोड्दै आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङका नेतृत्वहरूले सामूहिक रूपमा दलबाट राजीनामा दिएका छन्। यतिका दिनसम्मको मौनता तोड्दै आज यहाँको एउटा होटल परिसरमा गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीको बैठक सम्पन्न भएको थियो। बैठकमा मुख्य विषय आगामी दिनमा आफूहरूको सक्रियता अनि समर्थनको असमञ्जसतामाथि चर्चा गरिएको थियो। त्यसपछि बैठकको निर्णय अनुसार आजबाट मोर्चा कालेबुङ जिल्ला समितिका पदाधिकारीहरू, मोर्चा केन्द्रीय समिति उपाध्यक्ष साथै अन्यले सामूहिक रूपमा राजीनामा दिएका छन्। राजीनामा दिने क्रममा जिल्ला समितिका पदाधिकारीहरूले आफ्ना पदसँगै साधारण सदस्यताबाट पनि राजीनामा दिएका छन्। गोर्खाल्यान्ड आन्दोलनले राष्ट्रिय रूप लिएको समय यताबाट आन्दोलन बिथोलिएपछि जनताको मनमा सृजना भएको अन्यलता अनि आफूहरूको मौनता तोड्दै आज मोर्चा विमल पन्थीले सामूहिक रूपमा दलबाट राजीनामा दिने निर्णय लिएका हुन्। तथापि यस निर्णयको आज केवल प्रेस मार्फत घोषणा मात्र गरिएको छ भने यस विषय राजीनामा पत्र कसलाई पठाउने, कहिले पठाउने उक्त विषय सटिक जानकारी प्राप्त हुन सकेन। यसरी राजीनामा दिनेहरूमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष कल्याण देवन, मोर्चा कालेबुङ जिल्ला अध्यक्ष डाक्टर आरबी भुजेल लगायत अन्य केन्द्रीय समिति सदस्यहरूमा विधायक सरिता राई, शुभ प्रधान, विजय सुन्दास साथै नगर पार्षदहरू लमु भुटिया, धनलक्ष्मी तामाङ, विमला छेत्री, बबिता चौरसिया, रतन पाखरिङ आदिले पनि राजीनामा दिएका छन्। यसबाहेक बाहिर रहेका अन्य केही मोर्चा प्रतिनिधिहरूले पनि आगामी दिनमा यसरी नै राजीनामा दिने भएको जानकारी गराइएको छ।
अहिलेको वर्तमान परिस्थितिमा विशेष गरी कालिम्पोङको जनता जनार्दनको एउटा जुन प्रकारको स्वाभिमानको कुरा छ र यो सबै कतिवटा कुरालाई ध्यानमा राखेर र कालिम्पोङकै जनताको शिर ठाडो गर्नलाई चाहिँ हामीले चाहिँ यो प्रकारको निर्णय लिएको र हामी विशेष गरी हामीसँग अहिले राजीनामा दिनेमा धेरै आज कतिजना साथीहरू कतिवटा कुरो टाढा भएको कारणले गर्दाखेरि, यातायातको असुविधा कारणले गर्दाखेरि धेरैजना आउनु सकेन। त्यसमा सर्वप्रथम हाम्रो जिल्ला समितिका हाम्रा भाइस प्रेसिडेन्ट साङ्गे भोटिया र पूर्व सभासद हाम्रा गोपाल रुचालज्यू, विकी सुब्बा हाम्रा समष्टि कमिटीका प्रेसिडेन्ट, दिलकुमार सदस्य हाम्रो जिल्ला समितिको, डिका मोक्तान हाम्रो नारी मोर्चा र उहाँको साथीहरू पनि छ र अमोद राई हाम्रा जिल्ला समितिका सदस्य, यस्तै अन्य हामीलाई फोन पनि गरेर सबैजनाले नै हामीसँग सम्पर्क राखि नै रहेको छ।
यसरी आज मोर्चा प्रतिनिधिहरूले दलबाट राजीनामा दिए तापनि आगामी दिनमा कुन राजनैतिक दलहरूमा सहभागिता जनाउनेछन् भन्ने कुरो कसैले पनि खुलाएका छैनन्। आफूहरू किन र के कारण यसरी सामूहिक रूपमा राजीनामा दिन अघि आएको विषय मोर्चा जिल्ला अध्यक्ष डाक्टर आरबी भुजेलले बताएका छन्।
र यहाँनिर मुख्य कुरा के छ भनेदेखि सत्ता शक्तिमा रहेर पनि आफू सरकारमा बसेर पनि गोर्खा जनमुक्ति मोर्चाले कहिले पनि जनभावनाको कदर गर्दै गोर्खाल्यान्डको आन्दोलनलाई त्याग गरेन। यो गोर्खा जनमुक्ति मोर्चा पार्टी र गोर्खाल्यान्डको आन्दोलनमा गोर्खा जनमुक्ति मोर्चाको कालिम्पोङ अध्यायले जहिले पनि अहिंसात्मक आन्दोलनलाई साथ दिएर हामीले जति जति सक्छौँ, हामीले जहाँ जहाँ सक्छौँ त्यो कुराहरूलाई हिंसादेखि टाढा राखेर अनि कालेबुङको उन्नति र यसको विकासलाई पनि साथ दिएर हामीले यो आन्दोलनहरूमा गोर्खा जनमुक्ति मोर्चामा संलग्न भएर दार्जिलिङको नेतृत्वमा भएको आन्दोलनमा संलग्न भएर कालेबुङले एकमुष्ट भएर हामी अगाडि बढिरहेकै हो। अहिले घडी आएर गोर्खा जनमुक्ति मोर्चामा जुन प्रकारको विवाद सृष्टि भयो र गुटबन्दी र दल विभाजनको समस्याहरू यो भित्र देखा पर्यो र यो समस्याभित्र, यो स्थितिभित्र गोर्खाल्यान्डको आन्दोलन हामीले भताभुङ्ग भएर अलिकति दिग्भ्रमित भएर भङ्गालिएर गएको हामी देखिरहेछौँ। जबकि गोर्खाल्यान्डको आन्दोलनले अहिले राष्ट्रिय स्तरमा यो आन्दोलन हुन थालिसकेको उदाहरण हाम्रो अगाडि छ। अहिले गोर्खाल्यान्डको आन्दोलन सम्पूर्ण राष्ट्रभरिकै गोर्खाहरूले र अन्य गोर्खाल्यान्ड प्रेमी साथीहरूले, दलहरूले यसको लागि समर्थन जुटाएर अगाडि बढाइराखेका छन् भने यो जिरो स्थलमा, ग्राउन्ड जिरोमा अहिले जुन चाहिँ प्रकारको दिशाहीनताको जन्म भएको छ, जुन प्रकारको एउटा दिशाहीन भएर हामी बसिरहनु परेको छ, हामी एउटा यो दिशाहीनतालाई हामीले मौन समर्थक भएर हेरिरहनु पर्ने स्थितिको जो जन्म भएको छ, त्यो स्थितिसँग गोर्खा जनमुक्ति मोर्चा कालेबुङ अध्याय खुसी छैन। सबै साथीहरूले, हाम्रो समर्थकहरूले, गोर्खा जनमुक्ति मोर्चाको पार्टीका साथीहरूले जिल्लादेखि, समष्टिदेखि शाखा प्रशाखासम्मका साथीहरूले हामीले के गर्नुपर्ने हो, यो कता हो दिशा हिँड्नुपर्ने हो भन्ने एउटा अन्यलता जो सृष्टि भएको छ, त्यो अन्यलतालाई हामीले हामीमाथिको नेतृत्वहरूको मार्गदर्शन र निर्देशनमा हिँड्नुपर्ने हुनाले, हामीले यो मार्गदर्शनलाई पहिल्याएर हिँड्नुपर्ने हुनाले र हामी अघि हाम्रो समर्थकहरू, हाम्रो जनतालाई हामीले सठिक बाटो देखाइरहन नसकेको एउटा स्थितिभित्र हामी आज बसिरहेका छौँ। हामीले जनतालाई सठिक मार्गदर्शन गर्न सकिरहेका छैनौँ र गोर्खा जनमुक्ति मोर्चाको एउटा अङ्ग भएकोले हुन त आज हामी गोर्खा जनमुक्ति मोर्चाभित्र छौँ कि छैनौँ भन्ने पनि एउटा प्रश्न, एउटा शङ्का हाम्रो अगाडि छ र पनि हाम्रा समर्थकहरूलाई हामीले सही दिशा देखाउन नसकेको एउटा स्थिति छ। र यो स्थितिभित्र विशेष गरी दुईवटा कारणहरूलाई लिएर, एक त जनताभित्र जो अन्यलता छ, त्यो अन्यलताभित्र हामी पनि यसको अन्यलता सृष्टि गर्ने दायी भएको एउटा स्थिति जन्म भएको छ। त्यसलाई परिष्कार गर्दै, त्यसलाई दूर गर्दै अनि अर्को गोर्खाल्यान्डको यो राष्ट्रव्यापी जो आन्दोलन आज भइरहेको छ, त्यो आन्दोलन चाहिँ सशक्त रूपमा, अझै बलियो रूपमा अगाडि बढोस् भन्ने हेतु लिएर आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ अध्यायका सबै साथीहरू हामी गोर्खा जनमुक्ति मोर्चाबाट सामूहिक रूपमा पदत्याग र इस्तिफा गर्दैछौँ। विगतको 104 दिनको बन्द साथसाथै आन्दोलनमा कालिम्पोङका सबै गोर्खाल्यान्ड समर्थक र गोर्खाल्यान्डपन्थी क्रान्तिकारीहरूले जुन प्रकारको साथ दिएका छन्, जस्तो प्रकारको आवाज दिएर सडकमा उत्रिएर गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाएका छन्, ती सबै समर्थकहरू, किनभने यहाँका जति पनि बासिन्दाहरू छन् विभिन्न व्यवसायमा विभिन्न पदमा रहेर पनि एक अथवा अर्को तरिकाले कुनै न कुनै तरिकाले यो आन्दोलनमा उत्रिएर हामीलाई ठुलो सहयोग, एउटा त्याग, बलिदान र समर्पण गरेर यो आन्दोलनलाई मुटुभित्रको आन्दोलन हो भनेर दर्शाइसकेको यहाँ हामीसित इतिहास छ। आज 60,000 मानिसहरूले कालेबुङ बजारमा एकैचोटि हिँडेर गोर्खाल्यान्डको आवाज उठाउँदाखेरि कालेबुङ थर्किएको आज हाम्रो अगाडि उदाहरण छ, रेकर्डमा बसेको छ। र हामी यो सबै कुराहरूलाई हामी बिर्सेर सकमन्न भएर बस्ने पनि होइन। र गोर्खाल्यान्ड र कालेबुङको लागि भोलिको दिनमा जब जब पर्छ, जस्तो प्रकारले पर्छ, जति बेला पर्छ, हामी एक समूह भएर एकत्रित भएर बसेको हाम्रो सबै मित्रहरू झोलुङदेखि रेसी खोलासम्म, रेसीदेखि बागपुलसम्म हाम्रो साथीहरूको यो आजको जो समर्थन र यो हाम्रो उद्गार हो, यो हाम्रो भनाइ हो आजको, यो सम्पूर्ण साथीहरूको लागि र कालेबुङको लागि जब पनि पर्छ हामी एउटा बुलन्द आवाज लिएर भोलि फेरि मैदानमा उत्रिने नै छौँ। र अबको पालि हामी जब पनि मैदानमा उत्रिन्छौँ, हामीले कालेबुङको स्वाभिमान, आत्मनिर्भरता र कालेबुङले फेरि फेरि कुनै निर्देशन बिना नै हामीले पनि एउटा निर्णय लिन सक्ने राजनैतिक धरातल बनाएर हामी अगाडि आउनेछौँ। र यो आजको जो निर्णय छ त्यो निर्णय हामी के नगर्ने भन्ने निर्णय हो। ऋषि र विद्वानहरूको भनाइ छ कि कुनै एउटा चतुर मानिसले कुन समयमा के गर्नुपर्छ भनेर उसले निर्णय लिन्छ, बनाउँछ भनेदेखि एउटा समझदार मान्छेले ठिक समयमा, उचित समयमा के चाहिँ गर्नु हुँदैन भन्ने कुराहरूको निर्णय लिने गर्छ। त्यसलाई आत्मसात गरेर नै हामीले आज यो निर्णय लिएका छौँ।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा शीर्षस्थ नेतृत्वहरू डगमगाएको कारण अनि आन्दोलन बिथोलिएको कारण आफूहरूले आजबाट मैदान खाली छोडिदिएको उपाध्यक्ष कल्याण देवानले बताएका छन्।
आज म स्पष्ट रूपमा सर्वजानी सम्पूर्ण जनता समक्ष तपाईहरू मार्फत अति नै विनम्रतासित यो जानकारी दिन चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चाको नेतृत्व उटपटाङ नेतृत्व जस्तो हामीलाई लाग्यो। योजनाविहीन आन्दोलन अनि सोच, यसको आन्दोलन गर्ने सोच नै नेतृत्वहरूमा तयार भइसकेको थिएन भन्ने हामीलाई अहिले महसुस हुन्छ। तर अब हामीले यस कारणले यहाँ यस्तो परिस्थिति आयो कि हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष स्पष्ट रूपमा उनी निर्दोष छन् भन्न पनि सकिएन, किनकि उहाँको आफ्नै घनिष्ठ मित्रहरूले ऊमाथि दोष हाल्दैछ भने उनका एकदमै घनिष्ठ मित्रहरू आज फेरि जीटीएमा हाबी छन्। यसले गर्दा जनतामा साथसाथै हामी सबै नेतृत्ववृन्दमा हामी अन्यलमा हामी पर्यौँ। आज हामीले जनतालाई ठोस एउटा स्पष्ट नेतृत्व, एउटा निर्देश हामीले दिन सकिरहेका छैनौँ। यसले गर्दाखेरि हामीले एउटा सामूहिक निर्णय लियौँ कि अब उपरान्त जबसम्म है, अब उपरान्त हाम्रो जुन एउटा नेतृत्व जनताप्रतिको जुन एउटा हाम्रो एउटा जिम्मेवारी थियो, उत्तरदायित्व थियो, अनि एउटा ठिक यो जनतालाई एउटा दिशा निर्देश दिएर यो गोर्खाल्यान्ड जाति अस्तित्वको, अस्मिताको अनि यो पहाड तराई डुवर्सको जति पनि हामी जनताहरू छौँ, हाम्रो राजनैतिक मुक्ति र उत्थान र विकासको निम्ति गर्नुपर्ने हामीले जुन प्रकारको एउटा प्रतिबद्धताहरू छ, जुन प्रकारको उत्तरदायित्वहरू छ, त्यो निर्वाह गर्नको निम्ति आज हामीले यो आरोप र प्रत्यारोप अनि यो अहिले जुन प्रकारको एउटा यो छ परिस्थिति, अन्याय अन्यलताको परिस्थिति छ, यसलाई तोडेर स्वच्छ रूपले हामी जनताको सेवा, जनताको मुद्दालाई हामी अग्रसर गराएर अगाडि लैजानको निम्ति आज हामी बाध्य भएर हामी एउटा निचोड, एउटा हामी निर्दिष्ट हामीले निष्कर्षमा हामी आइपुगेका छौँ कि आजदेखि हामी गोर्खा जनमुक्ति मोर्चाको विभिन्न पदबाट मात्रै होइन, तर साधारण सदस्यताबाट पनि हामी राजीनामा दिँदैछौँ। अनि हामी अवश्य यसरी राजीनामा दिए तापनि कालेबुङका जति पनि छौँ हामी, अनि हामीसित बाहिर कालेबुङ बाहिरबाट पनि जतिजना मित्रहरू छन्, उनीहरूको संसर्ग छन्, उनीहरूसित जुन सम्पर्क छन्, उनीहरूसित जुन प्रकारको हाम्रो एउटा आत्मीयता छ, जुन प्रकारको एउटा हाम्रो रिस्ता सम्बन्ध छ, त्यो सबैलाई लिएर भोलिको दिनमा गोर्खाल्यान्डको मागको, हाम्रो जाति अस्तित्वको मुद्दाको विषयमा, हाम्रो विकासको विषयमा, हाम्रो अस्मिताको विषयमा, हाम्रो गौरव र मर्यादाको विषयमा हामी सधैँ सङ्घर्षमा लागिरहनेछौँ। हामी मैदान त खाली त अहिले पो थियो त, मैदान खाली त हामीले छोडिदिएको हो हैन। हामी जब जिटिए हाबी भयो, जब आन्दोलन बिथोलियो, जुन बेला आन्दोलन बिथोलियो, आन्दोलन बिथोलिनुमा है बी मात्रै होइन, ए मात्रै होइन, यो भन्नु सकिँदैन। अब आन्दोलन बिथोलियो, बिथोलियो, आन्दोलन बिथोलिएपछि मैदानमा गोल हाल्नेहरू आए अनि अहिलेसम्म हालिरहेछन्। अब भविष्यमा यो मैदानमा गोल फेरि अब हाल्नु पर्नेमा हो कि त्यसमा अब के गर्नुपर्ने हो है, टिम भएर उत्रिनु पर्ने हो नउत्रिनु पर्ने हो।
राजीनामा दिने लहरमा विधायक सरिता राई पनि छिन् भने जनभावनाको कदर गर्दै आफूहरूले यस्तो निर्णय लिएको अनि अब आफू स्वतन्त्र विधायक भएर काम गर्ने भएकी राईले बताएकी छन्।
राजीनामा गरिसकेपछि पक्का हो म स्वीकार गर्छु कि अध्यक्ष विमल गुरुङले गोर्खा जनमुक्ति मोर्चाको टिकटबाट मलाई विधायक बनाउनु भएको उहाँको आशीर्वाद छ, यो कुरो म स्वीकार गर्छु। तर आज आएर त्यो पार्टी फुटेर जनता कता जाने, के गर्ने, लथालिङ्गै मुद्दा कतातिर विश्वभरको गोर्खाले साथ दिइरहेको बेलामा त्यो जनतालाई, विश्वभरका हाम्रा समर्थकहरूलाई, हाम्रो गोर्खे सन्तानलाई हामीले के जवाब दिने? छिमेकी राज्यहरूबाट जुन हामीले सहयोगहरू पायौँ अघि उहाँहरूलाई हामीले के दिने? यस्तो स्थितिमा हामीले यो होइन कि हामीले आजै सल्लाह गरेर आज यो निर्णय लिएको होइन। यसको निम्ति हामीले धेरैचोटि सभाहरू गऱ्यौँ, धेरैचोटि हामी के गर्ने भनेर बहस गर्दा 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 अन्तमा आज हामी यो निचोडमा नै आइपुग्यौँ कि अब चाहिँ आएर हामीले एउटा ठोस निर्णय लिनपर्छ, जनतालाई पनि हामीले अल्झाएर राख्न हुँदैन भनेर आज यो निर्णय यस्तो प्रकारले हामीले दिइरहेका छौँ। तर पनि फेरि पनि जातिको उन्मुक्तिको निम्ति र जहाँसम्म आफ्नो गोर्खा अस्तित्व र चिनारीको प्रश्न आउँछ त्यहाँ हामी सक्रिय भएर नै लाग्छौँ। गणतान्त्रिक अहिंसात्मक आन्दोलन जब हुन्छ त्यहाँनिर हामीले बौद्धिक लडाइँ लडेर पनि जसले पनि यो मुद्दालाई अगाडि लान्छ त्यहाँ हाम्रो समर्थन हुन्छै हुन्छ। र मलाई यहाँले गर्नुभएको प्रश्न भोलिको दिनमा अध्यक्षले नै अब तिमी गोर्खा जनमुक्ति मोर्चाको साधारण सदस्यताबाट पनि तिमी हटेकोले गर्दा तिमी यहाँबाट हट्नुपर्छ भन्ने आदेश आएको दिन, जुन दिन आदेश आउँछ त्यो क्षण निर्णय त्यस दिन नै हुन्छ। त्यसमाथि अहिले नै टीका टिप्पणी गरिहाल्न मिल्दैन। तर पनि अब विधानसभामा मैले कालिम्पोङको एउटा प्रतिनिधि भएकोले गर्दा एउटा मुख्यमन्त्री महोदयसँग पेपरमा तपाईँले पढ्नुभयो, अरू विश्वासकोमा पनि गयो भन्ने पनि तपाईँहरूकोमा आयो, मान्छेहरू एउटा अन्यल फेरि त्यहाँ सृष्टि भयो है। म जहाँ पनि गएँ, चाहे त्यहाँ अरू विश्वासहरूकोमा मात्र होइन, म मुख्यमन्त्रीकोमा गएँ, उहाँको आफ्नो घरमा नै निवासमा नै गएर मैले भेटेँ र त्यहाँ जाँदाखेरि मैले मेरो व्यक्तिगत सुरक्षाको निम्ति मलाई त्यहाँनिर मेरो चौकी जोगाउनको निम्ति बिन्ती गर्न म गएको होइन। खोइ कालिम्पोङको जनताको पक्षमा कालिम्पोङको भविष्यको चिन्ता गरेर नै यो काम गरिएको र भोलिको दिनमा राजीनामा गर्ने अहिले त त्यस्तो कुनै स्थिति आएको छैन। अहिले भर्खरै हामीले यो पहिलो प्रक्रिया हामीले चालेका छौँ र भोलिको दिनमा त्यसरी राजीनामा गर्नुपर्ने स्थिति आयो भने कमसेकम हामी कालिम्पोङ जिल्लाका जति पनि नेतृत्वहरू छौँ, जे निर्णय लिन्छौँ हामीले चर्चा परिचर्चा गरेर सामूहिक रूपमा एउटा निचोडमा आएर हामी सरसल्लाहमा गर्छौँ र त्यो राजीनामा गर्दा कालिम्पोङको भलाइ हुन्छ भनेदेखिलाई त्यो पाइला चाल्न हामी तयार छौँ।
आगामी सोमबारको दिन कालेबुङ नगरपालिकाको भोट अफ कन्फिडेन्स सम्पन्न हुने भएको छ भने आफू कालेबुङको औपचारिक अध्यक्ष भएको नातामा नगरपालिकाको निम्ति लड्न तयार रहेको अध्यक्ष शुभ प्रधानले बताएका छन्।
मबाट कुनै त्यस्तो आफ्नो शिर झुकाउने कुनै भुल भएको भए र मसँग जोडेर बसेका 9 जना साथीहरू पनि त्यो अविश्वासको प्रस्तावमा सामेल भएको भए म स्वतः राजीनामा दिने थिएँ। भोट अफ नो कन्फिडेन्स पर्खिरहने थिइनँ। मलाई कारण, स्पष्ट कारण यदि बताएर आज पनि कसैले भोलि पनि, भोलिदेखि पर्सि हाम्रो सोमबार नगरपालिकाको खुल्नेछ, कसैले मलाई नगरपालिकाको अध्यक्षको पदको गरिमालाई अवहेलना गरेको, कुनै अनुशासनहीनता या कुनै प्रकारको भ्रष्टाचार जसको कारणले गर्दा त्यो पदमा मैले नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुपर्छ भनेर प्रमाणित गर्छन् भने म सोमबार राजीनामा दिन्छु। केवल बङ्गाल सरकारबाट दिने कोषको मात्रै उहाँहरूले कहीँ न कहीँ प्रतिबन्ध लगाउने एउटा त्यो पनि झुटो प्रचार गरिरहेका छन्। किनभने ग्रिन सिटी मिसनको जुन पैसा आउँछ यो भारत सरकारको पैसा हो, बङ्गाल सरकारको पैसा होइन। बङ्गाल सरकारको तर्फबाट आवन्टित हुने कोषमा 1 करोड 12 लाख अस्ति मात्र हाम्रो यहाँनिर म्युनिसिपालिटीको अकाउन्टमा ट्रान्सफर भइसकेको छ। अनि जम्मै म्युनिसिपल एफेयर्स डिपार्टमेन्ट या अर्बन डेभलपमेन्ट मिनिस्ट्री जम्मै मान्छे त्यहाँ त दुईजना त तृणमूलका समर्थकहरू पनि छन्। अनि कालिम्पोङलाई उहाँहरूले कोष रोक्छन् भने त ती तृणमूलका समर्थकहरू पनि कोष रोकिन्छ। दुईजना जापका साथीहरू छन्, उनीहरूको पनि कोष रोकिन्छ। त्यसले गर्दाखेरि अब एउटा वार्ड जुन वार्डलाई समर्थन गर्यो त्यो वार्डलाई मात्रै कोष पठाउने प्रावधान त हुँदैन नगरपालिकामा। अनि अर्को कुरो, सिलिगुडीमा त सिलिगुडी म्युनिसिपल कर्पोरेसन सिपिएमको छ, त्यहाँ नगरपालिका स्वतः कोष भोलि कोष आएन भनेदेखि है बङ्गाल सरकारसँग मैले त हिजो मेरो प्रेस विज्ञप्तिमा पनि भनेको छु, म लेँडै ढिप्पी गरेर बस्दिनँ। सरकारले यदि मलाई बङ्गाल सरकारले जहाँ जहाँ कालिम्पोङ बनाउनुमा साथ दिन्छ त्यहाँ म सरकारसँग पनि परेको बेलामा उभिन्छु। अहिले 1.5 वर्ष कुनै भोट छैन, त्यसले गर्दा कुनै पार्टीसँग जोडिन कुनै आवश्यकता छैन। त्यो समयमा आउँछ जब नजिकमा कुनै चुनाव हुन्छ र चुनावमा आत्मनिर्णय गर्ने समय हुन्छ, निर्णय लिनुपर्ने। यो निर्णय लिनुपर्ने आवश्यकता अहिले म के देख्दिनँ।
कालेबुङ नगरपालिकालाई सुचारू रूपले चलाउनका निमित्त नगरपालिकाको नयाँ बोर्ड गठन गरिने भएको गोर्खा जनमुक्ति मोर्चा मूल सचिव अनित थापाले बताएका छन्।
रवि भाइले भने जस्तो 8 तारिकको दिनै मैले सिल्भर हाउसमा बसेर रवि भाइले गरेको एनएनसीको मिटिङमा 22 जनाले समर्थन गरेको हो। समर्थन गरेको अनुसारै मैले पब्लिक मिटिङमा बोलेको हो र मैले त्यहाँ भनेको थिएँ, मलाई म स्ट्रेट बोल्छु, मलाई धोका भयो भने म मेरो लाइन कोर्छु भनेर। अनि त्यहाँ मलाई धोका भयो। अनि मैले त्यहाँबाट कालिम्पोङ आएको 3-4 दिन मैले कमिसनरसँग बसेर मेरो लाइन कोर्नु थालेँ। किन मैले अब कालिम्पोङलाई आउँदाखेरि नै भनेको थिएँ, कालिम्पोङमा एउटा आफै चलाउनुपर्छ, हामीले चलाएर हुँदैन भनेर भनेको थिएँ। र कालिम्पोङमा म्युनिसिपलको चेयरम्यानले अब हाम्रो लाइनमा काम गर्नु चाहेन, यहाँकै एउटा कोही चेयरम्यान बनाउनै पर्छ। हेर्नुहोस्, हामीले पहिला उहाँहरूलाई प्रस्ताव दिएकै हो र प्रस्ताव हामीले उहाँहरूले मान्दा मान्दा पनि नमान्ने एउटा उहाँहरूले हामीमाथि एउटा हाम्रो सोचमाथि उहाँहरूले भरोसा गर्नु भएन। हुन त कालिम्पोङ कालिम्पोङले बनाउनुपर्छ, कालिम्पोङकै चेयरम्यान हुन्छ योपालि पनि। हो, अब एकजनालाई भएन भने अर्कोले त कुनै गाडी कुदाउनु पऱ्यो नि, होइन? त्यो गाडी त त्यहाँ अल्झाएर राख्नु हुँदैन कहिले पनि। किन यो म्युनिसिपालिटी भनेको कालिम्पोङको एउटा व्यवस्था हो नि, र त्यो व्यवस्था एकदमै अड्किरहेको छ र व्यवस्था अड्काउनु हुँदैन भनेर हामी यो लाइन कोरेको हो। र कुनै पनि लाइन कोर्दा मैले भन्दैछु, म नढाँटी कोर्ने लाइन मान्छे हो जे पनि गर्दाखेरि। यो बोर्डले अब तपाईँहरूलाई थाहा छ, यो बोर्डमा पल्टाउनेमा मेरो ठुलो हात छ। पहिले नपल्टाउनु खोजेको थियो, पल्टाउनु पऱ्यो चाहिँ मैले पल्टाउनै पर्छ हेर्नुहोस्। र अब यो बोर्डलाई पल्टिसकेपछि यो बोर्डले फेल भयो भने म नै फेल भएको जस्तो हुन्छ फेरि त्यसमा। यो बोर्ड पल्टिसकेपछि यो बोर्डले एकदमै निष्पक्ष प्रकारले काम गरेको हुनुपर्छ। यो बोर्डलाई हामी त्यसै होइन कि पल्ट्यो, चेयरम्यान भयो, भाइस चेयरम्यान भयो, फ्रिली रूपले हामीले मतलब त्यो पब्लिकको अगेन्स्टमा गएर काम गर्नु काम जाँदैन दिँदैनौँ हामी। यो 22 कति 23वटा वार्ड छ कालिम्पोङमा, 23वटै वार्डको पब्लिकको हितमा काम गरेको हुनुपर्छ। को कमिसनरले हामीलाई आज दिन गरेन, को कमिसनरले हामीलाई सपोर्ट गरेन भन्ने हामी त्यो लाइनमा कहिले पनि जाँदैन। हेर्नुहोस्, यो पब्लिकको बोर्ड हो र पब्लिकको हितमा काम गरेको हुनुपर्छ हाम्रो यो बोर्डले। अब हेर्नुहोस्, डे वानदेखि सहयोग गरेको हो। हाम्रो आरबी भुजेल सर हामीसँग कलकत्ता गएकै हो। हाम्रो शुभ प्रधान विनय तामाङज्यूहरूसँग पोलिटिकल लेभलमा मिटिङ बसेकै हो। त्यो तपाईँहरूले देखिरहेकै कुरा हो। शुभ प्रधान बसेको देख्नु भएन, आरबी सर त जानुभएकै हो। आरबी सर अहिले हामीसँग फोन ओभर the फोनमा हुनुहुन्छ होइन। आरबी सर अब राम्रै व्यक्ति हो, असल व्यक्ति नै हो। तर एउटा लिडर भएपछि डिसिजन लिनु सक्ने क्षमता हुनुपर्छ हाम्रो। अब चेयरम्यान भएपछि डिसिजन लिने क्षमता हुनुपर्छ नि त। कहिले पनि त्यो लिडर भनेपछि त ब्यालेन्स छैन नि। एउटा पब्लिकको हितमा काम गर्नुपर्छ लिडर भएपछि। लिडर बेसी जोगिएर हुँदैन। म लिडर भएपछि बेसी जोगिएर हुँदैन, पब्लिकलाई ढाँटेर हुँदैन। म चाहिँ पब्लिकको अगाडि मलाई गोर्खाल्यान्ड विरोधी हुन्छ, गोर्खाल्यान्ड विरोधी भन्छ, मलाई फेसबुकमा नाना भाती लेख्छ भनेर चाहिँ मैले लिडरसिप गर्नु हुँदैन। मेरो अनुहार मात्रै बचाएर पब्लिक चाहिँ जहाँसुकै जाओस् भन्ने प्रकारले लिडरसिप गरेर हुँदैन।
मलाई विरोध गरोस् तर मैले पब्लिकको लागि राम्रो काम गरेको हुनुपर्छ, राम्रो सोच भएर काम गरेको हुनुपर्छ भन्ने लाइनमा कुर्नुपर्छ, जानुपर्छ नि हामी। आज उहाँ साथ ज्यादै ब्यालेन्स, तपाईँहरूको हाम्रो शुभ प्रधानज्यू त एकदमै बेसी ब्यालेन्स। त्यसरी म चाहिँ जोगिदिन्छु, मेरो मान्छे चाहिँ खाल्टामा परोस् भन्ने लिडर कहाँ लिडर हुन्छ लु भन्नुहोस् त। बरु हामी खाल्टामा पसौँ ल, पब्लिकलाई त ठिक लाइनमा ल्याउनु पऱ्यो नि त। हिजोको प्रेस रिलिज हेर्नुहोस्, अनित थापा र विनय तामाङसँग मिलेर काम गर्नुहोस् मिल्छेको लागि भन्नुहुन्छ, सरकारसँग मिलेर काम गर्नुहोस् भनेर लेखेको। विमल गुरुङ निक्लेपछि विमल गुरुङसँगै काम गर्छु भनेर लेखेको, भन्नु खोजेको के हो भन्नुहोस् त। आफै कन्फ्युज छ। जो मान्छे कन्फ्युज छ उसलाई लिडर बनाएर अगाडि अगुवाई गर्न सकिँदैन। आफै म आफै कन्फर्म हुनुपर्छ मैले के गर्दैछु भनेर, होइन लु भन्नुहोस्। अनि हामी यो बोर्ड पल्टाउने एकदम निश्चित छ। 14 जना हाम्रो एकदमै उहाँहरूले सही हिसाब गरेर हामीलाई उहाँहरूको भोट अफ नो कन्फिडेन्स उनीहरूले साइन गरिसक्नु भएको छ। अब सोमबार आज त गभर्मेन्ट होलिडे छ, मन्डे बुझाउँछ, यसको प्रक्रिया अनुसार नयाँ बोर्ड बनिने एकदमै निश्चित छ। हेर्नुहोस्, गोजा मोमोकै हो नि, विमल गुरुङले गान्धीवादी आन्दोलन भन्ने गोजा मोमोले विरोध गरेर निक्लेको हो त हामी, होइन? यो बोर्डलाई पनि सम्झाएको त गोजा मोमोमै बसेर अब यसलाई यसो गर्नुपर्छ भनेर। अन्त नमानेपछि गोजा मोमो पल्टिन्छ। यो अब अहिलेको बोर्डले पनि राम्रो गरेन भने गोजा मोमोले पल्टाउँछ। हामी त हेर्नुहोस् राम्रो काम गर्नु निक्लेको, अब काम गर्नु निक्लेको नि हामी। अब काम गर्दै गर्दैन भनेपछि त गोजा मोमोको अर्को बोर्ड बनाउनु परेन, होइन भन्नुहोस् त। अब गोर्खा जनमुक्ति मोर्चाको हामीले अहिले देखाइदिउँ त, हामीले हाउस पल्ट्यो, हाम्रो प्रेसिडेन्ट सेक्रेटरी चेन्ज भयो। यो बोर्डले पनि गोर्खा जनमुक्ति मोर्चा बोर्ड हो र यो बोर्डले पनि भनेको जस्तो काम भएन भने हामीले चेन्ज गर्नु जरुरी पर्छ। किनभने यो अब योपालि हेर्नुहोस्, झुक्काएर चाहिँ हुँदैन मान्छेलाई, झुक्काएर पनि हुँदैन, गोर्खाल्यान्ड भनेर पनि हुँदैन, के गर्दा पनि मान्छे वाक्कै भइसकेको छ। मान्छेलाई प्रुफ गर्नु छ हामीले काम गरेर। मान्छेले हामीप्रति हेरिरहेको छ, यिनीहरूले चाहिँ के नाप्छ कि नाप्दैन भनेर। किन अहिलेसम्मको लिडरहरूले वाक्कै बनाइसक्यो कि हामी पनि त्यही गुटको लिडर हो। यो 10 वर्षमा गोर्खा जनमुक्ति मोर्चा त्यही गुटको लिडर हो। हामीले सोचलाई चेन्ज गरेको मात्रै होइन, यसो गर्नु हुँदैन, अब ढाँटेर काम नगरौँ भनेर काम अगाडि बढेको मात्रै हो। अब यिनीहरूले चाहिँ ढाँट्दैन कि बा भनेर मान्छेले हामीमाथि त्यो पोजिटिभ साइड आउँदैछ, अनि एकदम नढाँटी काम गर्ने योपालि हामीले।
यसका साथै कालेबुङ नगरपालिका नयाँ बोर्ड गठनपछि कालेबुङमा वरिष्ठ नागरिकहरूलाई लिएर एउटा एडभाइजरी कमिटी पनि गठन गरिने अनि उक्त कमिटीको देखरेखमा नयाँ नगरपालिका बोर्डले कार्य गर्ने भएको पनि थापाले बताएका छन्।
हेर्नुहोस्, अब त्यो 11 जना जो मसँग गयो उनीहरूलाई तपाईँले समय पायो भने सोध्नुहोस्। मतलब योपालि सरकार साँच्ची नै विकास गर्ने जोसमा छ पहाडमा, र उहाँहरूको पनि भनाइ छ पहिला बोर्ड बनाउनुहोस्, त्यहाँदेखि बोर्ड बनाएको अनुसार तपाईँहरू आउनुहोस् र कालिम्पोङको के के डेभलपमेन्ट छ एकदम पोजिटिभली हामीले गरेको हुन्छौँ भनेर भन्नुभएको छ। तर हामी पनि लाग्नुपर्छ। फेरि सरकारले भन्यो भन्दा हामी चुपचाप बसेर हुँदैन, हामी एक्लो लाग्नुपर्छ। यो बोर्डको बनिसकेपछि बोर्डको चेयरम्यान भाइस चेयरम्यान जो पनि हुन्छ उनीहरू एक रट लाग्नुपर्छ। र यो बोर्डमाथि म एउटा एडभाइजरी बोर्ड बनाउँछु, कालिम्पोङको राम्रो राम्रो सिटिजन मान्छेहरू लिएर 4-5 जनाको एउटा एडभाइजरी बोर्ड बनाउँछु र त्यो गाइडमा चाहिँ यो बोर्ड चलेको हुन्छ। म त्यसै बोर्डलाई मात्रै फ्री छोडिँदैन नेपाली। यो माथि पनि सिटिजन अफ कालिम्पोङ राम्रो राम्रो 4-5 जना माथि एउटा एडभाइजरी बोर्ड बनाइकन उहाँहरूको निगरानीमा यो बोर्ड चलेको हुन्छ।
यो भोट परिवर्तनलाई कतिको चुनौतीपूर्ण लिनु भएको छ तपाईँ आफैले?
यो परिवर्तन भइसकेको छ, यसलाई के चुनौती लिनु मैले, बुझ्नु भएन?
सहजै छ।
यो भइसकेको चिज हो, यसलाई परिवर्तन मैले चुनौती लिने कामै छैन। मैले उहाँहरूलाई समय दिएको थिएँ, उहाँहरूले समयको अनुसार मलाई छकायो र यसलाई मलाई चुनौती पनि छैन। म बसेको तपाईँ आएको दिनै भोलिपल्टै मैले तपाईँहरूले देख्नुभयो कलकत्तामा सबै लिएर गएकै हो। अहिले 14 जनाले साइन गरेपछि तपाईँहरूकै आँखा अगाडि छ। यो त्यस्तो मतलब हाम्रो शुभ प्रधानको एगेन्स्टमा यो भोट अफ नो कन्फिडेन्स लिनु मलाई त्यस्तो गाह्रो परेन।
22 जना पार्षदहरूमध्ये 14 जनाको सहमति प्राप्त भएपछि आगामी केही दिनमा गोर्खा जनमुक्ति मोर्चा विनय टोलीले कालेबुङ नगरपालिकामा नयाँ बोर्ड गठन गर्ने भएको छ।
नयाँ बोर्ड बनाउने प्रक्रिया भन्दाखेरि नयाँ बोर्ड बनिसकेको नै हामी निश्चित गर्छौँ। किनभनेदेखि जुन प्रकारले अनित दाजु, विनय दाजु अनि सरकार पक्षबाट हामीलाई जुन प्रकारको हामीलाई एउटा निर्देश आएको छ र जुन प्रकारले कालिम्पोङमा 105 दिनको आन्दोलनले स्ट्राइकले गर्दाखेरि जुन जनमानुसमाथि अप्ठ्यारोपना, गरिबीपना, दुःख हरेक कुरामा हामी पछाडिएको छौँ र यो नजरलाई हेरेर चाहिँ हामीले जुन प्रकारले अनित दाजुहरूसँग बसेर हामीले बोर्डको केही साथीहरू मिलेर कालिम्पोङको नगरपालिकालाई एउटा सुचारू रूपले चलाउनुपर्छ भन्ने विचार विमर्श गरेपछि हामी यो कुरालाई उहाँहरूले पनि स्वागत गरेपछि हामी अगाडि अग्रसर भएको हौँ। र भोलिको दिनमा जुन प्रकारले हामीले नगरपालिका बोर्ड गठन गर्छौँ त्यस प्रणालीमा के छ भनेदेखि हामीले हिजो मात्रै भोट अफ नो कन्फिडेन्सको letter, that means removal of चेयरम्यानको letter हामीले सबमिट गर्नको निम्ति हामीले वर्तमानको चेयरम्यान श्रीमान शुभ प्रधानज्यूलाई हामीले कुरेर बसेको थियौँ अफिसमा बेलुकी 4:30सम्म। तर उहाँ कहाँ जानुभयो हामीलाई थाहा छैन, किनभने उहाँलाई हामीले चेयरम्यानज्यूलाई हामीले लेटर दिन पर्ने आवश्यकता थियो। तर तैपनि उहाँको कहीँ हामीले खोजबिन गर्दा पनि उहाँसँग भेटघाट नहुँदाखेरि हामीले त्यो प्रक्रियालाई हिजोसम्म हामीले त्यतिकै राखेको छौँ, थातीमा राखेको छौँ। तर सोमबार हामीले कुनै पनि हालतले नगर अध्यक्ष, वर्तमान नगर अध्यक्षलाई शुभ प्रधानज्यूलाई हामी त्यो हाम्रो भोट अफ नो कन्फिडेन्सको लेटर हामी दिनेछौँ, जसमा हामी माझमा जुन प्रकारले अनितज्यूको अगुवाईमा कलकत्ता गएर कालिम्पोङको फ्युचर, कालिम्पोङको डेभलपमेन्ट, कालिम्पोङको स्वर्णिम विकास अनि शान्तिको निम्ति जुन प्रकारले हामीले एकमुष्ट भएर 11 जना काउन्सिलरहरू गएर बात विमर्श गरेको थियौँ मन्त्रीहरू समक्षमा, उहाँबाट फिडब्याक पोजिटिभ आएपछि आज हाम्रै माझमा 3 जना अझै काउन्सिलर्सहरू जो कन्फिडेन्टमा थिए, हामीसँग पहिलादेखि हामीसँग बात गरिरहेको थिए, विचार विमर्श गरिरहेको थिए, उहाँहरूले पनि हस्ताक्षर गरेर हामी माझमा भोट अफ नो कन्फिडेन्सको लेटर जुन चाहिँ छ यो, यसमा हाम्रोमा तपाईँहरू हेर्नुहोस् 14 जनाले साइन गरिसकेको छौँ। 14 जनाले हामीले साइन गरेको छौँ भनेपछि अर्थात् 22 जनाको हाम्रो काउन्सिलरको बोर्ड, हामी माझमा 23वटा कालिम्पोङको बोर्ड हो, त्यसमध्ये हाम्रो साथी स्वर्गीय वरुण भुजेलज्यूको मृत्युपछि हामी शोकित थियौँ र आज फेरि बाध्य भएर जुन प्रकारले 22 जना छ, 22 जनाले यो नगरपालिकालाई सुचारू रूपले चलाउनुपर्छ भन्ने हेतुमा हामीले 14 जनाको हाम्रो पक्षमा अर्थात् अनितज्यू विनय तामाङज्यूको पक्षमा अनि कालिम्पोङको हितको निम्ति हामीले उहाँहरूलाई साथ दिएर अग्रसर भइसकेको छौँ।
यसमा जापको पनि छ कि के जापको पनि?
यसमा एक्सक्लुडिङ जाप हो, जापको आफ्नै हो, आफ्नै उहाँको पार्टीको आफ्नो निर्देश अनुसार भोलिको दिनमा हाम्रो उहाँहरूले पनि विकास र कालिम्पोङको शान्ति र कालिम्पोङको एउटा जग्गालाई एउटा राम्रो प्रकारले स्वच्छ वातावरणमा उहाँहरूले पनि हेर्न निश्चय नै चाहनुहुन्छ र हामीलाई पनि यो पक्का कुरा हो कि उहाँहरूले पनि भोलिको दिनमा यो 14 जनाको गुट जुन चाहिँ हाम्रो भनिएको छ त्यहाँ नै उहाँहरूले पनि समर्पण गर्नुहुन्छ। 14 जना हामी समर्पित छौँ। अग्रिमबाट यो खबर तपाईँहरूले पाउनु भएको होला, 11 जना कलकत्ता गएको हौँ। त्यस बादमा हामीसँग समक्षमा हाम्रो कन्फिडेन्सलाई हेरेर, हाम्रो कुरालाई बुझेर सम्झेर हामीमाथि विश्वास र भर परेर जति 3 जनाले थपेर हाम्रो साइन गरेर तपाईँको समक्षमा छ, हामी तपाईँलाई पनि यो दिन्छौँ हो। उनीहरूले गरेपछि अब जाप 2 जना अर्को पार्टीको हटेपछि उहाँको हातमा 6 जना मात्रै छ। 6 जनाले पनि सायद भोलिको दिनमा हामीलाई सपोर्ट गर्छन् होला है। र चेयरम्यानसिपको जुन चाहिँ छ नि त्यो चाहिँ ऊ हुनुपर्छ, त्यो हुनुपर्छ, यो हुनुपर्छ, हाम्रोमा अहिले कुरा भएको छैन। हामी हाउस बस्छौँ, हाउस बसेर हामी अनितजी विनयज्यूको निर्देशमा पनि चेयरम्यान बनाउनुपर्छ यो पनि भन्दैनौँ, तर एउटा हाउस बसेर हामी आलोचना गर्छौँ, कसले गर्नु सक्छ, को सक्षम छ, आजको दिनमा गभर्मेन्टलाई च्यालेन्ज दिनु कसले सक्छ। अनितज्यू र विनयज्यूले जुन प्रकारको सपना दिएर कालिम्पोङलाई एउटा राम्रो डेभलपमेन्ट गर्नु भनेर उहाँहरू पनि आउनुभएको छ, शान्ति राख्नुपर्छ भनेर आउनु भएको छ। यो चिजलाई पनि गर्नु सक्ने क्षमता भएको को रहेछ त्यो बिचमा हामी आफू आफू आलोचना गरेर हामी त्यहाँबाट मात्रै निर्धारित यो हो भनेर चाहिँ हामी खुलासा गर्नेछौँ।
यसका साथै नगर अध्यक्षले यतिका दिनसम्म पनि केही काम नगरेको बताउँदै 2 करोड 53 लाख रुपैयाँ कालेबुङ नगरपालिकामा आएको, तर अध्यक्षले अझसम्म उक्त कोषबाट सठिक केही कार्य नगरेर नगर पार्षदहरूलाई समेत भिक्टिमाइज गरेको पनि पार्षद रवि प्रधानले बताएका छन्।
त्यो ठिकै छ नि, अब उहाँको भन्ने कुरा हो नि, हो चोरले खुट्टा तान भन्दा खुट्टा तान यस्तो मात्रै हो नि होइन। उसले आफू आफूलाई हाइलाइट गर्नु खोजिरहेछ होइन, आफू मात्रै के अरे एकदम अर्नेस्ट, हामी चाहिँ चोर, हामी चाहिँ गद्दार भन्ने जस्तो देखिरहेछ नि। उहाँको अनुहारको कुरा चाहिँ नगरौँ, उहाँको अनुहारले गर्दाखेरि चाहिँ जित्ने हो भनेदेखि त विगतको जिएनएलएफको आन्दोलनमा पनि कमिसनर भएको नि, त्यति बेला हारेको हो नि त, 10 नम्बर वार्डबाटै हारेको हो नि त। अनि त्यही वार्डमा चाहिँ उहाँले आजको दिनमा भन्नु हुँदैछ काउन्सिलरहरूले चाहिँ के काउन्सिलर चाहिँ योग्य थिएन र के शुभ प्रधानज्यूले चेयरम्यानले चाहिँ उहाँहरूलाई टिकट वितरण गरेको हो र त? होइन नि त। गाउँको सबैजनासँग बसेर विचार विमर्श गरेपछि क्यान्डिडेटको नाम दिएपछि पो अध्यक्ष महोदयले उहाँलाई टिकट वितरण गरेको। अनि यो लाजो मर्दो कुरा उहाँहरूले भन्नु हुँदैन, यो चाहिँ नर्भस भएको हो, उसको हार निश्चित भइसक्यो। अनि शुभ सरले जुन प्रकारको आरोप लगाउँदैछ नि, उहाँको मुख देखेर चेहरा देखेर चाहिँ कतिजना काउन्सिलर्सहरूले चाहिँ भोट जितेको हुन्। उहाँलाई एउटा याद छ, 10 नम्बर वार्डको चाहिँ म पनि बासी हो, विगतको काउन्सिलर पनि मै त्यहीँ हो। र उहाँले चाहिँ यो भन्नु अगाडि चाहिँ सोच्नुपर्छ, मुख देखेर होइन, चाहेको भए यो रवि प्रधानले 10 नम्बर वार्डमा मैले खुट्टा पछाडि नछारेको भएदेखि चेयरम्यान त होइन काउन्सिलर पनि हुने उहाँको क्षमता थिएन। अब विशेष कारण किन हटाइँदैछ भन्दाखेरि 6 महिनाको अन्तरालमा उहाँले भन्छ डेट हिसाब पुरा गर्छ। अन्त डेट हिसाब गऱ्यो भने 105 दिन त स्ट्राइक भयो, 75 दिन त यता रह्यो, गभर्मेन्ट हलिडे सन्डे काट न 50 दिन त हातमा रह्यो, तर 50 दिनमा त उसले केही पनि काम गरेन नि त। हुङ्कार पिटेर भन्दै थियो हामीलाई, साथीहरूलाई मिसगाइड गर्दै थियो, कालिम्पोङको जनतालाई बताउँदै थियो 1 करोड 19-20 लाख रुपियाँ आयो अरे भन्दै थियो। तर यो पैसा आएको हिजो अस्ति भन्दै थियो। तर वास्तविकतामा तपाईँहरू मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरूले गएर खोजी गर्नु सक्नुहुन्छ, यो पैसा तपाईँको 14 फाइनेन्सबाट आएको, 14 फाइनेन्सबाट आएपछि यो पैसा मे महिनामै आएको हो, अहिले भर्खर आएको होइन। अहिले भर्खर आएको कुरा गर्छु भने 10 तारिक मेमा आएको हो अनि 25 तारिक अस्ति आएको हो। र त्यो पैसा 1 करोड 10-15 लाख होइन, 2 करोड 53 लाख रुपियाँ छ। अनि त्यसको चाहिँ गाइडलाइन्स छ, त्यो पैसालाई चाहिँ घरमा राख्ने कुरा होइन, अफिसमा गुम्साएर ढुडी पराउने होइन। उहाँकोमा क्षमता भए, नगरपालिका चलाउने क्षमता भए, उहाँहरूले कालिम्पोङको स्वर्णिम विकास सम्झेको भए, हाम्रो पार्षदहरूको भलो चिताएको भए, कालिम्पोङको जनताको भलो चिताएको भएदेखि चाहिँ नि 2 करोड 35 लाख 53 लाख रुपियाँले चाहिँ आज गाउँ गाउँमा बाटो, गोरेटो, नाली, जहाँनिर यो सोरेजहरू फुटेर लथालिङ्ग भएर त्यो कामहरू गर्नु सक्थ्यो। किनभने गाइडलाइन्समा छ नि त, 14 फाइनेन्समा के के काम गर्नु सक्छ भने त्यो चिजहरू हेर्नुपर्छ। यहीँबाट हामीले देख्यौँ कि हाम्रो पार्षदहरूलाई हामीलाई एउटा भिक्टिमाइज जस्तो गरेको छ, दुई तिनजनालाई मात्रै उसले कन्फिडेन्समा लिएर उहाँहरूले काम गराएको छ। र हामीलाई यति पनि याद छ, एउटा दुईवटा वार्डमा उसले आफ्नो क्लोजको मान्छेलाई पहिल्यैबाट काम पनि गराएको छ विदाउट बोर्डमा डिस्कस नगरिकन। भनेपछि योले हामीले त 5 वर्षसम्म जनताको सेवा गर्नुपर्ने छ नि त। सेवा गर्ने हेतुमा आएको, हामी त जनताको नोकर हो, हामी त जनताको अफिसर होइन। हामी जनगुनासो सुन्ने हामी त डस्टबिन हो। हामीले त जनतालाई त सेवा पो गर्नुपर्छ त। तर सेवा गर्नु जाने जग्गामा चाहिँ यहाँ पक्षपात भएको देख्दाखेरि चाहिँ हामी हताश भएर चाहिँ हामीले यो निर्णय लियौँ। अब कन्ट्याक्ट त के भन्नु, एक एकजना उसकै पक्षको काउन्सिलरहरूलाई पनि सोद्धा हुन्छ। तपाईँहरूले एक एकजना 22 जना काउन्सिलरहरूलाई सोध्नुहोस्। हामीले, म स्वयंले अनि हाम्रो बोर्डले उहाँलाई यथावत चेयरम्यान जे बोर्ड छ त्यही फर्मेसन त्यही फर्ममा बस्नुपर्छ, तर मिलेर कता हुन्छ, कहाँबाट हुन्छ, हामीले यो भनेको थिएनौँ कतै कि अनित दाजु विनय दाजुलाई नै लिएर हिँड्नुपर्छ। तपाईँले जुन बाटोमा लानुहुन्छ त्यहाँ हामी जाउँ, जस्तो प्रकार हुन्छ तपाईँकै अगुवाईमा हिँड्छौँ भन्दा भन्दा पनि उहाँले हाम्रो लोयल्टीको परीक्षा लिँदा लिँदा ऊ आफै विफल भएको र उसले लगेन भन्छौँ नि। एक एकजना काउन्सिलरलाई तपाईँलाई सोध्नुहोस्, यो विषयमा एक महिना त म्युनिसिपालिटीमा दिनमा दुई दुईपल्ट त हाम्रो बात भएको हो। र यही विषयमा तपाईँहरूलाई थाहा छ, अनितज्यू यहाँ हुनुहुन्छ, 8 तारिकको दिन जनसभामा उहाँले कालिम्पोङ नगरपालिकाले हामीसँग छ भनेर घोषणा गरेको, उहाँलाई सपनामा आएर घोषणा गरेको होइन। सिल्भर रोक्सको परिसरमा बसेर मिटिङ गर्दाखेरि 22 जना टोटल मान्छेले सपोर्ट गरेको थियो। त्यो दिन एक एकजनाले ओके भनेको थियो। दुई तिनजना कमिसनरलाई अप्ठ्यारो थियो, उहाँहरूलाई पनि 2-3 दिनको टाइम दिएको थियो, तपाईँहरू बिस्तारो गर्नुहोस् तर हामी गर्छौँ भन्दा, तर समर्थन सबैको छ भन्दा सबै 22 जनाले ओके गरेको। त्यस बादमा पनि अनितजीले सोधेको, एकदम फ्रेङ्कली सोधेको कि तपाईँहरूले 22 जनाले सपोर्ट गर्नुभयो, भोलि मैले मेरो जनसभा छ, त्यो जनसभामा मैले भन्नु सक्छु भन्दाखेरि तपाईँले खुल्लेआम प्रचार गरिदिनुहोस्, कालिम्पोङ नगरपालिका हाम्रोमा छ भनेर भनिदिनुहोस् भन्दाखेरि उहाँले भनिदिनु भएको। त त्यो भनेपछि पनि त्यसको बादमा 2 दिन 3 दिन टाइम दियो, तर आजको दिनसम्म लु 8 तारिकदेखि आज दिन गर्नुहोस् कति दिन भयो, आजको दिनसम्ममा पनि त्यो हाम्रो कतिजना साथी नामुखा साथीहरूलाई अलिकति सिधा हाम्रो कमिसनरहरू हुनुहुन्छ, डराउँछ, उनीहरूलाई उसले भुल भ्रान्तिमा लगेर आजसम्म पनि मुख खोलेको छैन, आजसम्म पनि उसले डिक्लेरेसन दिएन। आज पनि अस्तिको दिनमा तपाईँले पेपरमा हेर्नुभयो, घरि विमल गुरुङज्यू आयो म उहाँसँग हिँड्छु, घरि भन्नुहुन्छ अनित थापा र विनय तामाङसँग काम गर्नु पऱ्यो उहाँसँग गर्छु भन्छ।
गरी बोर्ड अफ काउन्सिलरको साथीहरूसँग मिलेर काम गरौँ, त्यहाँ गरौँ भन्छ। भन्नु अस्ति पेपरमा सक्थ्यो भनेदेखि रिजिड भएर एउटा चेयरम्यान पो त हौ, डिस्ट्रिक्टको फर्स्ट कालिम्पोङको चेयरम्यान हो, उहाँहरूले भन्नुहुन्छ म योग्यको छु भन्नु। योग्यको भनेदेखि उसले एउटा अर्डर गर्नु सक्नुपर्छ, आफ्नोमा क्षमता हुनुपर्छ नि त। भनेको कमिटमेन्टलाई चाहिँ आज बोर्डको हामीले समर्थन गर्छु भन्ने कुरालाई त उहाँले समर्पित भएर देखाउनु सक्दैन जनताले भनेपछि 5.5 वर्षको अन्तरालभित्र उहाँले त्यो सपना देखाएर सपनामै लाने रहेछ नि त हामीलाई। उहाँले भन्नुहुन्छ मेरो के अरे पानीको काम अरे जसले गरिदिन्छ भनेपछि काम गरिदिइसकेर पानी कालिम्पोङमा आएपछि मात्रै पार्टी जोइन गर्ने रहेछ त उसले त, होइन? कहीँ पनि जानुलाई त पहिला त हुँदैन नि त, जादुले त ढिस्स गर्ने त हुँदैन। पानी अरे, स्वेरेज सिस्टम अरे, होइन, तपाईँको गार्बेजको अरे, पार्किङको समस्या जसले समाधान गरिदिन्छ उहाँकोपट्टि चाहिँ हामी जान्छौँ भनेर उहाँले भन्दैछ। भनेपछि त भइसकेर मात्रै ऊ जाने रहेछ नि त। भयो नहुन्जेल त अन्त हामी चाहिँ नगरपालिकामा चाहिँ थप्पडी मार्दै बदम खाँदै चिया खाएर बाँचेर रेसिडेन्सियल र बर्थ सर्टिफिकेट साइन गरेर त हामी त हुँदैनौँ। हामीलाई त भोलि 5 वर्ष बादमा त जनताको समक्षमा गएपछि त बिचरा सर लोयल थियो, सिधा थियो, गभर्मेन्टले पैसा दिएन, लु बाबा हो तिमीहरूले त काम गर्नु चाहेको हो, गभर्मेन्टले दिएन, तिमीहरू त राम्रो थियो त भन्दैन नि त। 5 वर्ष बादमा त हामीलाई त एक एकजनाले सोध्छ, किनभने यो भोट भन्ने कुरा सधैँ आइरहन्छ। त्यो गाउँमा फर्केर जाँदाखेरि हामीले के के भनेको छौँ भोट जित्नुको लागि, अन्त एउटै चिज पनि हामीले गर्नु सकेन भने भोलिको दिनमा यो जुन चाहिँ मुख छ नि यो मुख देखाउन सक्दैनौँ। यही कुराहरूले गर्दाखेरि हामी पछि हटेर अब चाहिँ हामीले के न के गर्नुपर्छ।
दल विस्तारको क्रममा आज वार्ड नम्बर 8लाई लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीले यहाँको नेपाली साहित्य अध्ययन समिति भवनमा सभा गरेको छ।
गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीले कालेबुङ जिल्ला कमिटी गठन गरे पश्चात विभिन्न वार्डहरूमा आफ्नो पार्टी विस्तारलाई लिएर सभाहरू गर्दै आइरहेको छ भने यसै प्रसङ्गमा आज कालेबुङ जिल्ला अन्तर्गत वार्ड नम्बर 8लाई लिएर यहाँको 10 माइल स्थित नेपाली साहित्य अध्ययन समिति भवनमा सभा सम्पन्न गरेको छ। उक्त सभा रत्नकुमार फुइँयलको सभापतित्वमा सम्पन्न भएको थियो भने सभामा नगरपालिका उपाध्यक्ष सोनम याक्का, नारी मोर्चा संयोजक गायत्री मुखिया लगायत कालेबुङ सहरिया क्षेत्र संयोजक विनय घिसिङ, लिगल सेल प्रतिनिधि प्रवीण रहपाल अनि युवा मोर्चा प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। यता आजको कार्यक्रमबारे कालेबुङ युथ संयोजक सागर राईले जानकारी गराएका छन्।
विशेष गरी के छ भने हामी यहाँनिर आजको दिनमा यो सङ्गठनलाई मजबुत बनाउनु साथसाथै हामी विनय तामाङज्यूलाई सपोर्ट, हाम्रो पुरा सपोर्ट छ भनेर जनाउनु लागि हामीले एउटा गरिरहेका छौँ र भोलिको दिनमा सम्पूर्ण वार्ड लिएर हामी अझ योभन्दा ठुलो एउटा सभा राख्नेछौँ।
कपाल खौरेर वर्तमान राजनैतिक चलखेलहरूको विरोध जनाउने क्रममा जाप युवा एकाइको अपिलमा आज वार्ड नम्बर 18 का जाप समर्थकहरूले कपाल खौरिने काम गरेका छन्।
वर्तमान पहाडको राजनैतिक चलखेलमाथि जनआन्दोलन पार्टी युवा एकाइको पहलमा कपाल खौरेर विरोध जनाउने क्रममा आज कालेबुङ जिल्ला अन्तर्गत 18 नम्बर वार्डका जाप समर्थकहरूले पनि कपाल खौरेर प्रतिवाद जनाएका छन्। आज मोट 14 जनाले कपाल खौरेर प्रतिवाद जनाएका छन् भने चेली एकाइबाट पनि घुम्टो ओढेर प्रतिवाद जनाउने कार्य गरेकी छन्। यता पत्रकारहरूलाई सम्बोधन गर्दै जाप समर्थक गौतम तामाङले बङ्गाल सरकारको कालो नीति अनि टालटुले व्यवस्थाको विरोध जनाउन कपाल खौरेका हौँ भनी बताएका छन्।
विशेष आज हामी यहाँ 14 नम्बर वार्डवासीद्वारा यो एउटा आयोजना गरिएको छ कि केश मुण्डन गर्ने र यो केश मुण्डन हामीले किन गर्दैछौँ भनेदेखि चाहिँ विगत 105 दिनको जुन आन्दोलन गोर्खाल्यान्ड आन्दोलनको स्ट्राइक भयो, यो स्ट्राइकमा हामी 14 नम्बर वार्ड क्षेत्रवासी सबैजना गोर्खाल्यान्डको निम्ति निस्किएको थियो। तर आज बङ्गाल सरकारको जुन कालो नीति आइपरेको छ, 105 दिनको बन्द पश्चात धरपकड गर्ने, यो सन्तास फैलाउने जुन चाहिँ नीति आएको थियो, यो नीतिको विरोधमा आज हामी 14 नम्बर वार्डवासीले केश मुण्डन गरेर यो चान्चुने व्यवस्थाको घोर विरोध गर्नमा निस्किएका छौँ।
गत 24 देखि 26 नोभेम्बरसम्म ताइक्वान्डो फेडरेसन अफ इन्डियाको आयोजनामा इन्डोरमा सम्पन्न भएको 36 क्यारुगी अनि 9th Poomsae senior national taekwondo च्याम्पियनसिपमा यता कालेबुङबाट ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बा अनि अनु सुब्बाले गोल्ड मेडल प्राप्त गरेका छन्। उक्त विषय खेलाडी द्वयले विस्तृत जानकारी गराएका छन्।
यो जम्मू युनिभर्सिटीको इन्डोर हलमा जम्मू काश्मीरमा जम्मू काश्मीर ताइक्वान्डो एसोसिएसन्स अनि ताइक्वान्डो फेडरेसन अफ इन्डियाको आयोजनामा भएको 36 खेरोगी अनि 9th Poomsae taekwondo senior national च्याम्पियनसिपमा हामीले यसरी कालिम्पोङबाट गएर यस प्रतियोगितामा सेकेन्ड मास्टर इन्डिभिजुअलमा मैले स्वर्ण पदक हत्याउन सफल भएँ। अनि सेकेन्ड सिनियर पेयरमा हामीले यो सिल्भर मेडल रजत पदक हत्याउन सफल भएकोमा खुसी लागिरहेछ।
यसको लागि मैले एकदमै मेहनत गरेको थिएँ र एकदमै टिमहरू राम्रो राम्रो थियो सबै। र यसमा धेरै अघिदेखि मैले ट्रेनिङ गर्दै सिक्दै सिक्दै अहिले नेसनल्समा मैले गोल्ड मेडल र सिल्भर मेडल पाएको छु। यसमा एकदमै खुसी छु म, एकदमै जति मैले मेहनत गरेको थिएँ त्यसमा मलाई सन्तुष्ट छ।
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव एकदमै राम्रो लाग्छ। जब त्यहाँ पुग्छ सबै स्टेटबाट आएको हुन्छ होइन। पहिला त मलाई त्यति स्पोर्ट्समा त्यति उयो थिएन मलाई, र अहिले चाहिँ मलाई जाँदा जाँदा उयो गर्दा त्यहाँनिर देख्दाखेरि एकदमै राम्रो अनुभव हुन्छ। त्यहाँनिर एकदमै आफूलाई गर्व महसुस हुन्छ, गर्व लाग्छ।
सिनियर नेसनल च्याम्पियनसिप धेरै कठिन हुन्छ। यसमा इन्डियाको सबै स्टेट्सहरूले भाग लिएको हुन्छ अनि सबै प्रायः यसमा अनुभवी खेलाडीहरू आएको हुन्छ, जो इन्टरनेसनल प्लेयरहरू। साथै यसमा सर्भिसेसका खेलाडीहरू जो प्रोफेसनल हो, आर्मी, पुलिस, एयरफोर्स या नेभीका उनीहरू सेलेक्टेड टिम अनि यो आइटिबिटी, एसएसबी, सिआरपिएफ, सिआइएसएफमा सब प्रोफेसनल खेलाडीसँग हामीले चाहिँ कम्पिटिसन गरेर जुन कालिम्पोङ एउटा सानो ठाउँमा जुन दुईवटा स्वर्ण पदक हत्याउनु यो एउटा सायद कालिम्पोङको ताइक्वान्डोको इतिहासमा एउटा ठुलो उपलब्धि भएर गएको छ र आउने ताइक्वान्डो खेलाडीहरूलाई पनि यसले ठुलो प्रोत्साहन दिन्छ भन्ने म विश्वास गर्दछु।
नागरी धजे समष्टि अन्तर्गत पर्ने विभिन्न क्षेत्रहरूमा विगत 2014 सम्म देखिएको विद्युत अनियमितता अनि अस्तव्यस्ततामूलक समस्या पूर्ण रूपले समाधान भएको उपभोक्ताहरूले दावी गरेका छन्।
नागरी धजे समष्टि अन्तर्गत पर्ने नागरी फारम, धजे चियाबारी, धजे बस्ती, मागरजोङ चियाबारी तथा एभन ग्रोभ चियाबारीमा विगत सन् 2014 सम्म देखिएको विद्युत अनियमितता अनि अस्तव्यस्ततामूलक समस्या पूर्ण रूपले समाधान हुन गएको उपभोक्ताहरूले दाबी गरेका छन्। त्यसअघि देखा परेको धेरैवटा समस्या समाधानको दिशामा त्यस समयका कर्मचारीहरूले खासै चासो नदिएको तिनीहरूको भनाइ रहेको छ। सन् 2014मा रिम्बिकबाट आएका कर्मचारी साना लेप्चा एवं सहयोगी अनि 11 महिना अघि आएका दीपचन्द्र भारतीले प्रतिकूल मौसमको कुनै परवाह नगरी उपभोक्ताको सुविधाको निम्ति ठोस पहल गर्न आएको उपभोक्ताको पक्षबाट ताराबहादुर थापाले बताएका छन्।
पहिला चाहिँ अलिकति अव्यवस्थितै थियो। 2012-13तिर चाहिँ बिजुली बत्ती त्यति साह्रो अब उपभोक्ताहरू धेरै मर्कामा थियो र अहिले चाहिँ अब दाजुहरू यहाँनिर आएर सर्भिस दिनु थालेकोदेखि चाहिँ उहाँहरूलाई यहाँनिर अपोइन्ट गरेकोदेखि चाहिँ धेरै नै सुव्यवस्थित भएको छ। अब एउटा डिपार्टमेन्टले उहाँहरूको एउटा कार्यप्रणालीलाई हेरेर र हाम्रो एउटा कस्टमरको सेटिस्फ्याक्सनलाई हेरेर उहाँहरूलाई पनि अलिकति यसो डिपार्टमेन्टबाट केही एउटा राम्रो एउटा उयसहरू होस्, अब मतलब केही होस्, मेरो एउटा कन्ज्युमरको तर्फबाट एउटा बिन्ती छ।
यता विभागीय कर्मचारी लेप्चा अनि भारतीसित जान्न चाहँदा तिनीहरूले विभागले सेफ्टी बेल्ट लगायतका उपकरणहरूसितै सबै सुविधाहरू समयमा उपलब्ध गराएको हुन पर्ने माग राखेका छन् भने विद्युत सरबराहमा ग्रामवासीले पूर्ण रूपले सहयोग गर्दै आएको द्वयले बताएका छन्।
अब डिपार्टको लागि हामी यति मरिमेट्छौँ, बिहान 6 बजी निस्केर मगरजुङ, धजे, मलट, हामी यो मेरो एरिया चाहिँ अलिकति ठुलै छ, त्यसले गर्दाखेरि बाइकमा बिहान निस्केको हामी बेलुका मात्रै पस्छौँ र त्यसमा अब हामी दुवैजनाले खर्च गरेर तेल सेल लगाएर हामी ड्युटी गर्छौँ। डिपार्टबाट त तेल दिने कुरा आएन र यो चाहिँ हामी कन्ज्युमरहरूलाई खुसी गराउनुको लागि र हामी जो स्टाफ
विशेष गरेर यो एरियामा हाम्रो डिपार्टमेन्टबाट जति सहुलियत पाउनुपर्ने जो समयमा, ठिक समयमा पाइदियो भने अझ राम्रो हुन्छ।